नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो एस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। आज चाहिँ हामीले यङ्स डबल स्लिट एक्सपेरिमेन्ट हेर्छौँ है। अब यो हेर्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ पार्ट वानमा चाहिँ इन्टरफेरेन्स है, कोहेरेन्ट सोर्स अनि कन्स्ट्रक्टिभ डिस्ट्रक्टिभ होइन इन्टरफेरेन्सको बारेमा मैले पढाएको थिएँ। यदि हेर्नुभएको पढ्नुभएको छैन भने त्यो हेर्नु होला, अनि त्यसपछि बल्ल यो हेर्नु होला। ल, यसमा चाहिँ के छ भन्दाखेरि हामीले कसरी एउटा यसको कन्सेप्ट लिन सकिन्छ भन्दाखेरि एउटा दुईवटा बल लिउँ है, यहाँ यो फिगरमा देखाए जस्तो एउटा दुईवटा बल लिउँ, त्यसलाई चोबल्दै बाहिर निकाल्दै, एउटा पानीमा चोबल्दै बाहिर निकाल्दै चोबल्दै बाहिर निकाल्दै गरौँ है। त्यसले गर्दा के हुन्छ भन्दाखेरि यसको वेभ र यसको वेभ के हुन्छ त एउटै है, एउटै टाइममा है चोबल्दै बाहिर निकाल्यो भने यसको वेभ र यसको वेभ के हुन्छ त ठोकिन्छ है, जसले गर्दाखेरि कन्स्ट्रक्टिभ है, कन्स्ट्रक्टिभ र डिस्ट्रक्टिभ के हुन्छ इन्टरफेरेन्स प्रड्युस हुन्छ है। अब यो भनेको के हो मैले पहिले भनेको छु पार्ट वानमा है। अब यो हेरौँ त यहाँ हे यो मान्छेले के गर्यो भन्दाखेरि यो खालको है कन्स्ट्रक्टिभ र के छ भन्दाखेरि यो दुईटा बलहरू चोबल्ने छ होइन, जसले गर्दाखेरि के भइरहेको छ यस्तो खालको प्याटर्न है। यहाँ कस्तो अनौठो खालको के अनौठो खालको प्याटर्न, यहाँ कहीँ एकदम बढी छ, यहाँ छैन, अनि यहाँ एकदम बढी छ है, कहीँ एकदम बढी छ है, यहाँ कहीँ एकदम बढी छ, कहीँ छैन। हो त्यस्तो चाहिँ के छ त भन्दाखेरि प्याटर्न निस्केछ है। हेऱ्यो यो हेरौँ त, यो दुईटा गऱ्यौँ ठोक्यौँ भने यहाँतिर के छ अलिकति मजाले यो सेतो यो अलिकति माथि उठेछ, यहाँ गहिरो छ है, कहीँ अलिकति माथि उठेछ, कहीँ गहिरो छ है। त्यो किन हो भन्दाखेरि त्यसको चाहिँ हामीले यो डबल स्लिट एक्सपेरिमेन्टबाट हामीले चाहिँ पत्ता लगाउँछौँ है। यो चाहिँ यो कन्स्ट्रक्टिभ र डिस्ट्रक्टिभ प्याटर्नबाट है, त्यसको फेजहरू होइन, वेभलेन्थहरू होइन, त्यसको चाहिँ वेभलेन्थ डिफ्रेन्स गरेर चाहिँ वेभलेन्थ डिफ्रेन्ट भएर यस्तो खालको प्याटर्न चाहिँ निस्केको हुन्छ है। हामीले यो यस्तै यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा पनि देख्न सक्छौँ लाइटमा है। यो त एउटा वेभ भयो, एउटा हामीले कहाँ देख्यौँ भन्दाखेरि एउटा पोखरीमा होइन या कुनै पनि तालहरूमा हामीले यस्तो खालको गऱ्यौँ भने देखिन्छ होइन। अब लाइटमा कस्तो देखिन्छ नि त हामीले हेरौँ है त, एउटा एक्सपेरिमेन्ट डबल स्लिट एक्सपेरिमेन्ट। अब त्यसको लागि एउटा यङ्सले के लियो त भन्दा एउटा लाइटको सोर्स लियो है, यहाँबाट के छ एउटा लाइटको सोर्स लियो, अनि यो लाइटको सोर्स चाहिँ ल त्यो ल्याङ्ग्वेज अनुसार जाऊँ है त। Suppose S1 and S2 be the finite sheet at small distance d है, एउटा दुईटा डिस्टेन्समा राखेर एउटा सोर्स लियो लाइटको होइन, त्यहाँबाट एउटा लाइट छोडिदियो, अनि दुईटा सिट एउटा सानो पोइन्ट एउटा बाहिर निकालिदियो कि यो सिट S1 र S2 चाहिँ के भयो त भन्दाखेरि हाम्रो यहाँबाट लाइट अफ सोर्स निस्क्यो कि यहाँ कसरी निस्किन्छ भन्दा यहाँ यसरी निस्किन्छ कि यहाँ यसरी निस्किन्छ, जसरी त्यो अगाडिको पानीमा यसरी वेभ आयो नि त। मैले के भनेको थिएँ भन्दाखेरि यो वेभ फ्रन्टहरू यसरी अगाडि जान्छ कि योभन्दा अगाडि मैले वेभ फ्रन्टको बारेमा पनि पढाएको छु है, वेभ फ्रन्ट भनेको के हो भनेर है। यहाँ खासमा कस्तो हुन्छ भन्दाखेरि लाइट चाहिँ यस्तो फर्ममा निस्किन्छ कि यस्तो सोर्सबाट यसरी फर्ममा निस्किन्छ र यहाँ हामीले सिट के छ S1 र S2 छ नि। अब यहाँ लाइट आयो, यहाँ पनि मैले के भन्छ वेभ फ्रन्ट, हरेक वेभ फ्रन्टको एउटा पोइन्ट पनि के हुन्छ त फेरि सेकेन्डरी सोर्सको लागि बन्छ भनेर भनेको थिएँ होइन। अब त्यस्तै चाहिँ यो S1 र S2 पनि के हुने भयो, यसरी के हुने भयो, यसले फेरि आफ्नो के हुने प्याटर्न बनाउने हो कि यो के जस्तो प्याटर्न बनायो अघिको त्यो वाटर वेभको प्याटर्न बनायो नि हो, त्यस्तै चाहिँ प्याटर्न बनाउँछ कि। त्यस्तै चाहिँ हामीले दुईवटा स्लिट लियौँ क्या है यसमा है, स्लिट S1 र S2 भनेको यहाँबाट सोर्स हामीले यहाँबाट पठाइदियौँ र S1 र S2 भनेको एउटा दुईवटा सोर्स दुईवटा स्लिटबाट यहाँ दुईवटा एउटा सानो प्वाल पारिदियौँ है, जसको डिस्टेन्स चाहिँ डी डिस्टेन्समा चाहिँ हामीले के गरिदियौँ अपार्ट राखेर सोर्स राखिदियौँ। यो सोर्स के हो त मोनोक्रोमेटिक लाइट फ्रम सोर्सबाट हामीले गऱ्यौँ, अनि जसको चाहिँ वेभलेन्थ छ MN is the screen at the distance. यो MN भनेको चाहिँ यो M र यो N चाहिँ यो डिस्टेन्स D को डिस्टेन्समा लगेर ठोकाइदियौँ रे हामीले है। यहाँबाट हामीले लाइटको सोर्स पठाइदियौँ, दुईवटा स्लिटबाट के गरिदियौँ त हामीले बाहिर निकालिदियौँ। यहाँ एउटा स्लिट लिएर आएर त्यो लाइटको सोर्स दुईवटा प्वालबाट S1 र S2बाट नै बाहिर निस्क्यो होइन। अनि कहाँ गएर ठोकियो त भन्दा यो स्क्रिनमा, यो MN भन्ने स्क्रिनमा चाहिँ के गर्यो, यो स्क्रिनमा गएर ठोकियो रे है। The two wave starting from S1 and S2, S1 and S2 है, यो S1 and S2 superimpose upon the each other resulting the interface pattern in screen place.
Place parallel to the double slit. अनि यो स्क्रिनमा के गरेर ठोकियो र यसमा अनौठो खालको एउटा त्यो देखियो कि प्याटर्न देखियो कि कस्तो देखियो भन्दाखेरि कहीँ कलर देखियो, कहीँ डार्क देखियो, कहीँ कलर देखियो, कहीँ डार्क देखियो, कलर डार्क है, कलर डार्क, कलर डार्क है, यो खालको प्याटर्न देखियो कि अनौठो खालको है। कसरी देखियो यो प्याटर्न हैन? यो मैले अगाडि त्यो जुन वाटर वेभको जुन देखाएको थिएँ नि है, दुईटा के भयो त ठोकियो कि, दुईटा ठोकिएर के भयो त भन्दाखेरि हाम्रो यो खालको प्याटर्न देखियो कि है। अब हामीले के गर्यौँ भन्दाखेरि let O be the center है, हामीले ओ के गर्यौँ, यो दुईटा स्लिटको, यो दुईटा सिटको ओ चाहिँ के छ center from S1 S2 draw SIP। यहाँबाट एउटा के गरिदियौँ, यहाँ एउटा ड्रइङ गरिदियौँ अनि S2P अर्को ड्रइङ गरिदियौँ है, यो खालको। अनि O2 be the perpendicular to MN, OC चाहिँ हाम्रो MN सँग के छ त हाम्रो पर्पेन्डिकुलर छ अरे हैन, यो पर्पेन्डिकुलर छ। The point C on the screen lie in the perpendicular bisector S1 S2 equal, so that it equidistant from the S1 S2. Therefore, the path difference between two phases reaches C is 0. Hence, they are in phase. So the C is the point of maximum intensity is called center. है। अब हामीले के गरिदियौँ भन्दाखेरि the point C on the screen line on the perpendicular bisector S1। अब C point चाहिँ एकदम पर्पेन्डिकुलर बाइसेक्टरमा लाई गरे है, भनेको यहाँबाट निस्केको सोर्स चाहिँ यहाँ यस्तो आयो अनि यहाँबाट नि यस्तो आयो, भनेको यो दुईटा एकैचोटि के भएर यहाँ ठोकियो भने यो दुईटाको फेज के हुन्छ त भन्दा phase difference between reaching is zero. Phase difference के हुन्छ यसको जिरो हुन्छ है। भनेको यहाँतिर फेज डिफरेन्स जिरो हुनु भनेको यहाँबाट एउटा यस्तो वेभ छ, यो पनि वेभ के हुने यसरी फेजमा बन्ने हो के, यो फेज डिफरेन्स के छ जिरो छ, भनेको यसमा के हुने म्याक्सिमम के हुने भयो इन्टेन्सिटीले लाइट हुने भयो के है। अब अरूहरूमा के हुन्थ्यो त भन्दाखेरि फेज कस्तो हुने भयो भन्दाखेरि ल यहाँबाट यस्तो फेज कहीँ यहाँ छ भने यहाँ यसरी हुने भयो के है, फेज डिफरेन्स हुने भयो कि अरूमा। अब यो अरूहरूमा यो माथिकोमा तलकोमा कस्तो हुन्छ त फेज डिफरेन्स, जसले गर्दा यहाँ कलर देखिन्छ, यो अब हेर्छौँ है यसमा। ल यहाँसम्म त सबैलाई क्लियर छ। यो भनेको अब कन्स्ट्रक्टिभहरू होइन, एउटा सोर्स राखिदियो स्लिट S1 ST होइन, एउटा स्लिट चाहिँ सानो पातलो एउटा कुनै पनि स्लिटबाट के गरिदियो त लाइट पास गरिदियो र यहाँ स्क्रिनमा लगेर ठोकिदियो। यो हामीले यत्रो यो ल्याङ्ग्वेज लेख्न पर्दैन है, यो हजुरहरूले आफूले बुझ्नुहुन्छ र लेख्न सकिन्छ भने आफ्नै ल्याङ्ग्वेजमा लेखिदिँदा हुने हुन्छ है। यो मैले इक्जाममा अलिकति राम्रो देखियोस् र यदि राम्रैसित लेख्न मन लाग्यो भने यसरी लेख्ने भनेर मैले भनेको छु है, लेख्दैछु है। ल अब यसमा के हुन्छ भन्दाखेरि अब यो चाहिँ के गर्यो यहाँ आएर ठोक्यो है, यहाँसम्म हाम्रो कन्स्ट्रक्टिभ पार्ट मात्र हो है। ल अब हेरौँ है, अब के हुन्छ भन्दाखेरि हाम्रो consider C a point P at the distance x। अब यो पोइन्ट चाहिँ यो P point चाहिँ यति डिस्टेन्स चाहिँ यो C बाट यहाँसम्म चाहिँ हामीले के लियौँ x distance मान्यौँ भने the path difference between two arriving at P is given by path difference भनेको S2P, यो S2P र यो S1P को पाथ डिफरेन्स भनेको ल यहाँबाट हामीले पर्पेन्डिकुलर यस्तो तानिदियौँ रे 90 डिग्री है, भनेदेखि यो र यो के हो, यो र यो त इक्वल हुन्छ त, यहाँबाट 90 डिग्री गऱ्यो भने त यो लाइन र यो लाइन के छ त इक्वल छ, भनेको हेर यति मात्रै के हो त पाथ डिफरेन्स हो के, त्यो हाम्रो पाथ डिफरेन्स हो। भनेको पाथ डिफरेन्स भनेको S2P minus S1P भनेर लेख्न पाइयो हामीले है पाथ डिफरेन्सलाई। ल है बुझेछ है सबैले है। ल यसरी चाहिँ हामीले यसलाई चाहिँ के लेख्न पाइयो पाथ डिफरेन्स लेख्न पाइयो। यो दुइटालाई यदि हामीले यो दुइटा इक्वल भन्थे पाथ डिफरेन्स चाहिँ भन नि त, यहाँबाट निस्केको वेभ र यो वेभ इक्वल भन्ने, तर यहाँ यतिले गर्दाखेरि है, यतिले गर्दा के हुने पाथ डिफरेन्स भएर यहाँ हाम्रो कन्स्ट्रक्टिभ इन्टरफेरेन्स परेको हुन्छ कि यति भनेको हामीले यतिको पाथ डिफरेन्स निकाल्ने हो कि अब चाहिँ है, यति पाथ डिफरेन्स निकाल्ने। अब त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि पहिला चाहिँ here है, यो भनेको यो S2P minus S1P here PA QP भनेको कति हो त हाम्रो QP भनेको QP is equal to QP क्युपी भनेको हाम्रो हेऱ्यो यो एस डिस्टेन्स हो किन सीबाट, यहाँबाट हामीले हेर यति घटाइदियौँ, यो डी बाई टू घटाइदियौँ भने त हाम्रो हेर यति भाग आउँछ क्या आउन्न, हो कि होइन? भनेको S minus D by two गरिदियौँ भने यो हाम्रो के आउँछ, क्यू र यो पी को डिफ्रेन्स आउँछ के है। ल यो बुझ्यो होला है, यो पहिलो। अब दोस्रो, अब हामीले यो क्युपी किन निकाल्यौँ भन्दा हेरी एससँग यो ट्रायङ्गल बनाउनु कि पहिला योसँगको ट्रायङ्गल बनाइदिउँ अनि फेरि के को ट्रायङ्गल बनाइदिउँ, हेर योसँगको ट्रायङ्गल बनाउनुको लागि। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो पिआर को है, पिआर को अब हेऱ्यो यो माथिको पी र यो आर, यो गर्न के गर्नु पर्ला, पहिला हेऱ्यो एस एक्स भयो, यो सबै एक्स प्लस अनि हेर यति भाग डी बाई टू भनेको पिआर, पिआर भनेको x plus D by two गरौँ भने आउँछ कि आउन्न? ल भनौँ त, डी बाई टू गरौँ भने x plus D by two गरौँ भने यो आयो, किनभने हामीले हेर यसको एङ्गल हेर्नु छ, अर्को चाहिँ हामीले यसको एङ्गल हेर्नु छ है। ल यसरी आयो है, यो झुकिने होइन है। ल यो किन हामीले डी बाई टू आयो है, यो डी बाई टू किन आयो, यो हाम्रो सी भनेको सेन्टर पोइन्ट हो, अनि यो माथि र तल के गर्यो इक्वली हाफ गरिदियो नि त, त्यो भएर माथि भनेको डी बाई टू, तल भनेको हाम्रो के भयो त डी बाई टू भयो क्या। यो त डी भनेको हाम्रो डिस्टेन्स हो, दुईटा स्लिटको डिस्टेन्स, यो भनेको टोटल स्क्रिन र यो स्लिट बिटको डिफ्रेन्स हो है। ल अब के गरौँ भन्दाखेरि हामीले now AP, now अब हाम्रो एसआई पी स्क्वायर है, एसआइपी भनेको के हुन सक्छ, SIP square is equal to, अब यो 90 डिग्री हो कि होइन, अब यति मात्रै हेरौँ न, यति हेरौँ भने यो 90 डिग्री हो भनेको यो भनेको हाइपोटेनियस भयो, यो अब हामीले बेस माने नि भयो, यसलाई पर्पेन्डिकुलर या नमाने पनि हामीले के कसरी लेखौँ, H square is equal to P square plus B square भनेको SI P square is equal to PQ square plus SQ square लेख्न पाइयो कि पाइएन, पाइयो नि त एसआइपी स्क्वायर भनेको। ल SIP square is equal to PQ square plus SIQ, जुन भनेको हामीले के लेख्न पाइन्छ भन्दाखेरि एसआइक्यू स्क्वायर है, P square plus D square, यो भनेको हाम्रो कति आउँछ भन्दाखेरि पी स्क्वायर भनेको हाम्रो पिक्यू भनेको हेऱ्यो है, यो पिक्यू, यो पिक्यू है, पिक्यू क्युपी एउटै भयो, यो पिक्यू भनेको हाम्रो कति आउँछ त भन्दा एक्स माइनस डी बाई टूको whole square plus SIQ, SIQ भनेको त यो डिस्टेन्स हो कि होइन, यो स्लिटलाई थियो, यो भनेको डी स्क्वायर। ल यहाँसम्म क्लियर छ है सबैलाई, केही छैन है, यो एकदम सजिलो छ यसको यो डेरिभेसन। ल पहिला हामीले यो गर्यो है। अब नेक्स्टमा चाहिँ के गर्यौँ भन्दाखेरि सेम त्यही है, सेम यसको चाहिँ अब एस टू पी को गरौँ है। ल सरी, यो मैले S to P is equal to है, एस टू पी भनेको अब हाम्रो थाहा छ एस टू पी भनेको कस्तो हुन्छ, H square is equal to P square plus B square भनेको पी र आर, यो पी र आर प्लस अनि एस र आर, यो एस र आर को डिस्टेन्स भनेको त डी भयो, भनेको पी र आर को स्क्वायर प्लस अनि अर्को एस टू र आर, एस टू र आर स्क्वायर, यो भनेको कति भयो हाम्रो, यहाँ हेरौँ त S plus D by two, P र आर भनेको x plus D by टूको whole square plus S two R भनेको त हाम्रो डी स्क्वायर हो, हो कि होइन, एस टू आर भनेको त डिआर हो नि त, एस टू आर भन्नु, डी र ओ र सी भन्नु, एस वान र क्यू भन्नु, यो सबै इक्वल हो डी हो। अब के गरौँ हामीले अघि के भन्यौँ, एस वान पी स्क्वायर निकाल्यौँ, एस टू पी स्क्वायर, अब हामीले फेज डिफरेन्स निकाल्न छ नि त, S two P minus S one P गऱ्यौँ भने त फेज डिफरेन्स आउँछ नि त। ना हो हामीले के गर्यौँ भन्दाखेरि S2P minus S1P, पहिला S2P किन निकाल्यो भन्दा यो ठुलो छ नि त, त्यही भएर है। भनेको S2P भनेको x plus d by 2 को whole square plus d square minus s minus d by 2 को whole square minus d square. हेर्नु त, S1P square S x minus d square by d square है, यो यस्तो आएको छ कि। ल यो हाम्रो यो र यो के गर्न पाइयो, काट्न पाइयो। अनि अब हामीले यसबाट हामीले के गर्न सकिन्छ भन्दाखेरि अब यो कुन फर्ममा गयो, a square plus b square गयो कि गएन, यो S2P minus S1P भनेको अब यो हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि यो हेरौँ त, यो ए यसलाई चाहिँ हामीले ए स्क्वायर मानिदिउँ, यसलाई चाहिँ हामीले के मानिदिउँ, बी स्क्वायर मानिदिउँ। A square minus b square भनेको ए प्लस बी अनि ए माइनस बी हो कि होइन? र त्यही अनुसार गरिदियौँ भने त हाम्रो कस्तो आउँछ रिजल्ट, हजुरले आफै गर्न सक्नुहुन्छ है। मैले यहाँ डाइरेक्ट लेखेँ, यो लेख्यो भने सिधै कसरी आउँछ भन्दाखेरि 2xd by 2xd by 2xd मात्र आउँछ है, 2xd आउँछ। हेऱ्यो अघि मैले यो स्क्वायर छ नि त यहाँ है, यो स्क्वायर छ भनेपछि यो पनि के छ त हाम्रो, यो नि स्क्वायर हो, यो नि स्क्वायर हो, यो पनि स्क्वायर हो, यो पनि स्क्वायर है। मैले अघि त्यो 2xd कसरी आउँछ, a minus a plus b, यो योसँग यो गरिदिउँ d by 2 घट्छ, फेरि यो योसँग गरिदिउँ हामीले के आउँछ 2 d by 2 x x काटिन्छ, 2 2 काटिन्छ भनेपछि अगाडि के रहन्छ त 2 रहन्छ कि यस्तो x plus d by 2 plus x minus d by 2, यो र यो काटियो 2x रह्यो। अनि फेरि अर्को ए माइनस बी को x plus d by 2 minus x plus d by 2 गरेपछि x x काटियो, d by 2 2 d by 2 आउँछ, 2 र 2 काटियो अनि 2xd आउँछ कि यसरी है। यो आफै गर्न सकिन्छ, यहाँ धेरै लामो हुन्छ भनेर मात्र मैले गरेको, यो मैले सिधै मैले गरेको। अब यहाँ हेरौँ त x2p र x1p को चाहिँ हामीले के गरिदिउँ भन्दाखेरि भ्यालु चाहिँ a plus b a minus b को लेखिदिउँ है। यो के a square minus b square हो कि होइन, यो S2p minus S1p S2p plus S1p is equal to 2xd भनेको a square minus b square है। त्यस्तो फर्ममा गयो भनेपछि S2p minus S1p is equal to 2SD by S2p plus S1p है। यो खालको लेख्न पाइयो है हामीले। यो के भयो तल आयो। ल अब यो हो भने, यस्तो हो भने के गर्न पाइयो भन्दाखेरि यदि है यो S2p र S1p है, S2p र S1p भनेको हेऱ्यो, यदि S2p र यो S1p चाहिँ यदि यहाँ लाई गरो रे, कहाँ लाई गरो, यहाँ यो सीमा छ भने है, यो सीमा छ भने के हुने भयो भन्दाखेरि यो डीसँग इक्वल हुने हुन्छ कि हुन्न? यदि यो र यो नजिक छ र यो यसरी गरेर यो यस्तो गरो भने यो र यो के हुन्छ त हाम्रो इक्वल हुन्छ नि त। त्यो इक्वल भएर केसँग इक्वल हुन्छ त, यो डीसँग इक्वल हुन्छ के। हामी सपोज गरिदिएको के, if the point, यदि यो पोइन्ट पी चाहिँ यहाँ लाई हुन्थ्यो भने, यहाँ लाई हुन्थ्यो भने है, यहाँ पी पोइन्ट लाई हुन्थ्यो भने है, भनेको if point P lie very near to C सँग भेरी नियर भयो भने हामीले के लेख्न सकिन्छ भन्दाखेरि S1P is similar to S2P is similar to D है। अनि डिस्टेन्स पनि एउटै गरौँ न, यो यहाँ लाई गऱ्यो रे, यो S2 यहाँ छ रे, S1 यहाँ छ भने यस्तो सिमिलर गऱ्यो भने यति नेग्लिजेन्स गरौँ न होइन, भनेको यो D चाहिँ हाम्रो के भयो त, D के भयो त हाम्रो D सँग के भयो इक्वल भयो भनेर हामीले लेख्न पाइयो भनेको। अब हाम्रो के हुने भयो हेरे, यसमा S2P minus S1P भनेको 2x, यो S2P र S1P भनेको के लेख्न पाइयो भन्दाखेरि D लेख्न पाइयो हो कि यो D plus D भनेको 2D लेख्न पाइयो भनेको हाम्रो के लेख्न पाइयो भनेको therefore S2P minus S1P is equal to 2SD by 2D हो। यो आयो क्या हाम्रो अहिले। हेरे यति बुझौँ त पहिला, ल यहाँसम्म बुझ्यो होला है सबैजना। S2P र S1P चाहिँ के भयो, S2P र S1P चाहिँ D सँग इक्वल भयो भने यो इक्वेसनमा हामीले के गरिदियौँ त भन्दा 2D गरेर ल राखिदिएर यो आयो है। अब हाम्रो के भयो भन्दाखेरि अब यहाँ चाहिँ हाम्रो 2 2 काटियो अनि XD by D आउँछ के भनेको here path difference is equal to dx by d। यो हामीले 2 2 काट्यौँ नि त, 2 2 काट्यौँ। अनि हाम्रो S2P minus S1P भनेको पाथ डिफरेन्स हो कि यो हामीले सुरुमा लिएको थिएनौँ। पाथ डिफरेन्स भनेको S2P र S1P भनेको यहाँबाट हामीले पर्पेन्डिकुलर लगाइदियौँ र यो र यो यदि इक्वल भन्छ पाथ डिफरेन्स भनेको यतिले मात्र फरक खान्छ नि त, हो कि होइन? पाथ डिफरेन्स यतिले मात्र खान्छ, यो पीमा राख्यौँ भने हो, त्यही भनेको हाम्रो है। पाथ डिफरेन्स भनेको dx by D आयो हाम्रो है। सिन्स फेज डिफरेन्स यो बुझ्नु पर्यो है, मेन भनेको phase difference is equal to path difference, कुनको path difference 2 pi by lambda. कसरी भयो यता हेर्नु है सबैले। अब यो सबैले यो के हो हाम्रो यो एउटा वेभ भयो, योबाट यहाँसम्म डिस्टेन्स भनेको यसलाई हामीले लेम्डा सपोज गऱ्यौँ भने यहाँबाट यहाँ कति पाई, यहाँबाट यहाँ कति 2 पाई भनेको 2 पाई के भयो हाम्रो पाथ डिफरेन्स भयो क्या। यो हाम्रो कति फेज, यो वान फेजमा 2 पाई भनेको अब हाम्रो लगभग ल सपोज एक्स फेज छ भने 2 पाई बाई ल्याम्डा भनेको हाम्रो कति फेज छ dx by D छ भने त 2 pi x by 2 pi by 2 pi by यो d यता आउने भएपछि हाम्रो के भयो d by हाम्रो कति हुन्छ xd by d होइन। हामीले के लेख्न सकिन्छ xd by d भनेर लेख्न सकिन्छ के। यदि फेज डिफरेन्स भनेको पाथ डिफरेन्ससँग 2 पाईसँग इक्वल छ भने हाम्रो dx यदि हाम्रो पाथ डिफरेन्स चाहिँ हाम्रो कति आउँछ 2x phi by ddx, योसँगै हाम्रो के गरेको मल्टिप्लाई गरेको के है, योसँग के गरेको यो मल्टिप्लाई गरेको। ल त्यसरी हामीले के लेख्न सकिन्छ phase difference is equal to 2 pi by lambda अनि पाथ डिफरेन्स हाम्रो कति छ त, पाथ डिफरेन्स कति छ dx by d छ हो। यो आयो क्या हाम्रो है, यो हाम्रो के आयो त हाम्रो फेज डिफरेन्स आयो। अब हेरौँ है कन्स्ट्रक्टिभ, अब हाम्रो केसेसहरू हुन्छ। केस फर्स्टमा है, केस फर्स्टमा when path difference is integral multiple of wavelength है, कुनै पनि वेभलेन्थ है, कुनै पनि वेभलेन्थको के भयो भन्दाखेरि कुनै पाथ डिफरेन्स चाहिँ इन्टिग्रल मल्टिपल भयो भनेको हाम्रो चाहिँ एउटा वेभ यस्तो गर्यो भने अर्को पनि के भयो त भन्दाखेरि हाम्रो यसरी नै आयो कि हाम्रो के आयो भन्दाखेरि यो सेम फेजबाट है, हामीले लगभग ल यहीँबाट गऱ्यौँ भने यो के यसरी नै के आयो सेम फेज आयो भनेको इन्टिग्रल मल्टिपल आयो भने है।
That is यदि पाथ डिफरेन्स चाहिँ हाम्रो n phi भयो भनेदेखि n lambda, sorry phi होइन, where n is equal to 0 1 2 3 छ भने हाम्रो अर XD भनेको कति हो त? पाथ डिफरेन्स हाम्रो कति आयो अघि? SD by D भनेको n lambda छ भने हाम्रो x भनेको कति भयो? N lambda d by d आयो। ल, यो के भयो हाम्रो केस फर्स्टको भयो है। यो हाम्रो के भयो? यो केस फर्स्ट है, यो केस फर्स्ट। अब केस सेकेन्ड, यदि पाथ डिफरेन्स है, if the path difference भनेको हाम्रो कति आउँछ भन्दाखेरि if path difference between two path is odd integral of wavelength है, भनेको यो खासमा के भनेको भन्दाखेरि ल अघि हाम्रो यसरी फेजमा गयो भने अब चाहिँ के हुने भयो भन्दाखेरि ठ्याक्कै यो आधीबाट के हेऱ्यो, आधीबाट के ठ्याक्कै यो सपोज गरिदिउँ न, यो हो, यहाँबाट के हुने भयो कि त माथि कि तल यसरी आउने भयो के। यस्तो भयो भने ठ्याक्क भनेको हाफ हुने भयो कि n plus 1 by 2 हुने भयो के। फेज चाहिँ यो फेज चाहिँ लेम्डा छ भने यसको चाहिँ ठ्याक्क हाफ 1 बाई 2बाट चाहिँ सुरु हुने भयो। यदि यस्तो हुन्छ भने, यस्तो खालको वेभ डिस्टेन्स या पाथ डिफरेन्स हुन्छ भने हाम्रो कस्तो हुन्छ भन्दाखेरि that is कस्तो आउँछ त भन्दा पाथ डिफरेन्स चाहिँ odd integral 2n plus 1 by 2 lambda यस्तो हुन्छ भने हामीलाई के थाहा छ पाथ डिफरेन्स भनेको SD by D is equal to 2n plus 1 by 2 by lambda है, जसलाई चाहिँ हामीले के लेख्न सकिन्छ भन्दाखेरि therefore S is equal to 2n plus 1 by 2 lambda d by d। यो चाहिँ हाम्रो के हो त रिक्वायर्ड, यो रिक्वायर्ड के हो? पाथ डिफरेन्स है। पाथ डिफरेन्स के हुँदा ओल्ड मल्टिपल है। यो केस वानलाई हामीले के लेख्न सकिन्छ भन्दाखेरि यो डिस्ट्रक्टिभ हुँदाखेरि डिस्ट्रक्टिभ इन्टरफेरेन्स हो भने यो चाहिँ हाम्रो के हो त कन्स्ट्रक्टिभ हो कि होइन, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स। यसमा चाहिँ हाम्रो ब्राइट हुन्छ भने यसमा चाहिँ हाम्रो के हुन्छ त डार्क हुन्छ के है। ल, कन्स्ट्रक्टिभ भएर त यसमा सेम के हुन्छ ओभरल्याप हुन्छ है। यो वेभलेन्थ छ भने यसमा नि फेरि ओभरल्याप हुन्छ। डिस्ट्रक्टिभ भएर के भयो त भन्दाखेरि हाम्रो फेज के भयो त यहाँ छ भने ठ्याक्क उल्टो भयो के है। फेज डिफरेन्स के भयो 2n plus 1 बाट हाम्रो उल्टो भयो है। यसरी यो के आउँछ हाम्रो डिस्ट्रक्टिभको आयो, अर्को चाहिँ हाम्रो यो कन्स्ट्रक्टिभको आयो। ल, यङ्स डबल स्लिट एक्सपेरिमेन्टको यति नै छ। कसैलाई केही गाह्रो छ केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला र यदि मलाई पर्सनल्ली मेसेज गर्नुहुन्छ भने मेरो फेसबुक र इन्स्टाग्राममा चाहिँ मेसेज गरिदिनु होला। यति नै छ आजलाई। Thank you.